मेरो नाम राधिका रिजाल देवकोटा हो। हामी चाहिँ यहाँ स्ट्रबेरी फार्म लगभग सबैलाई थाहा छ, नेपाल अधिराज्यभरि भरतपुर नगरपालिका 5 मा छ भन्ने सबैलाई थाहा छ। त्यही स्ट्रबेरी फार्ममा चाहिँ हामीले खरबुजा पनि उत्पादन गरेका छौँ। लगभग अर्ग्यानिक नै हो, 100% अर्ग्यानिक त नभनौँ, बिरुवा हुर्काउनको लागि अलिअलि थोरै धेर थोरै विषादी त हाल्यौँ, तर हार्भेस्टको समयमा हामी त्यो हाल्दैनौँ। कुनै भेराइटीमा अथवा कुनै खाद्यान्नमा हामी त्यसरी हाल्दैनौँ, विषादीको प्रयोग गर्दैनौँ। सकेसम्म कमै गरौँ भन्ने हिसाबले हो हामी गर्ने। यहाँ चाहिँ हामीले दुई थरीको खरबुजा उत्पादन गरेका छौँ। एउटा चाहिँ सिडेड र एउटा चाहिँ सिडलेसवाला छ। सिडलेसवाला चाहिँ नेपालमा कतै अधिराज्यभरि कतै पाइँदैन, यो चाहिँ हामीले बाहिरबाट नै किनेर ल्याउनुपर्छ सिडलेस चाहिँ। त्यही भएर यो अलिक महँगो पनि पर्न आउँछ, यसको चाहिँ 70 रुपियाँ किलो पर्छ। अर्को सिडेडवाला चाहिँ हामीले 40 रुपियाँमा दिइराखेकै छौँ। यहाँ टिपेर चाहिँ अहिले लान पाइँदैन, किनभने बोटलाई स्ट्रेस लाग्छ।
कसरी
अहिले सुरुमै हामी टिप्न कसलाई पनि दिँदैनौँ, स्ट्रबेरी पनि दिएको थिएनौँ, खरबुजा पनि दिँदैनौँ। सुरुमा चाहिँ टिप्नलाई चाहिँ आफूले बिहानमै हार्भेस्ट हुन्छ, अनि त्यो दिउँसो र बेलुका बेच्ने हो, दिनदिनै हार्भेस्ट हुन्छ।
जो छानेर लान पाइयो
फ्रेस चाहिँ छानेर लान पाइयो। हार्भेस्ट चाहिँ डेली हुन्छ, मर्निङको समयमा गर्छौँ, अनि त्यही चाहिँ बेलुकासम्म रहन्छ। बेलुकासम्म भोलि भएपछि फेरि हार्भेस्ट गर्छौँ, दिनदिनै हार्भेस्ट हुन्छ। यो चाहिँ ताजा ताजा खान पाइन्छ। त्यही आफ्नै उत्पादन हो। त्यसमाथि अब यो बिक्री गर्नुपर्छ 70 रुपियाँ किलो, त्यसको अब सुई इन्जेक्सन किन्न, विषादी किन्न छुट्टै बजेट हामीसँग छैन। त्यसको लागि अझ मान्छे हायर गर्नुपऱ्यो, त्यसको बजेट हामीसँग हुँदैन। त्यो हिसाबले हामी चाहिँ गर्दैनौँ त्यस्तो, हाम्रोमा इन्जेक्सन लगाउँदैनौँ, एकदम अर्ग्यानिक हो, ढुक्क भएर खानुभयो हुन्छ, यसमा केही फरक पर्दैन। हामी यतिमा चाहिँ ग्यारेन्टी दिन सक्छौँ हजुरलाई। हाम्रो प्रोडक्ट खानुहोस्, चाहे स्ट्रबेरी, वाटरमेलन, तरकारी जे खानुहोस्, ढुक्क भएर खानुहोस्, त्यसमा केही फरक पर्दैन। हार्भेस्टिङ समय भर्खरै सुरुको हो, यो एक हप्ता पनि भएको छैन हामीले हार्भेस्ट गर्न थालेको। यो चाहिँ हामी काठमाडौँ लानको लागि सबै प्याकिङ गरेका हौँ, आज काठमाडौँ पठाउँदैछौँ। अरू चाहिँ है भरतपुर महानगरपालिकाभित्रै वितरण भइरहेछ, यतैतिर नै बिक्री भइरहेछ। यहीँको मान्छेहरू आउनुहुन्छ, बजारदेखिको मान्छे यहाँ खोज्दै खोज्दै थाहा पाए पनि नभए पनि खोज्दै खोज्दै आउनुभएको छ। खुसी लाग्छ यहाँसम्म आउनुहुन्छ खोज्दै खोज्दै भए पनि। हुँदैछ भर्खर भर्खरै अब चिचिला लाग्दैछन् तिनीहरू चाहिँ। योभन्दा यो सकिसकेपछि अनि त्यसको उत्पादन सुरु हुन्छ, फेरि त्यो निस्किन्छ, त्यसको हार्भेस्टिङ समय सुरु हुन्छ। यो खरबुजा सकिसकेपछि अथवा त्योभन्दा अलिक अगाडि पनि आउन सक्छ पहेँलो खरबुजा चाहिँ। खरबुजा चाहिँ लगाएको हामीले 3-4 महिनामा सुरु हुन्छ। एउटा बोटले चाहिँ 8 देखि 10 वटासम्म दिन्छ।
उत्पादन दिन्छ।
हजुर,
कसरी लगाउनु पर्ने रहेछ?
हामीले चाहिँ बिउ ल्याएर बिउ नै यहीँ उत्पादन गर्छौँ, त्यसको बेर्ना यहीँ उत्पादन गर्छौँ। गेडा ल्याएर रोप्ने हो, अनि लगेर बारीमा यस्तै ड्याङ बनाएर अनि रोप्ने हो। रोपेपछि बिरुवा हुर्काइन्जेललाई चाहिँ मल, पानी, विषादी अब हाल्नुपर्छ।
खाल्टो बनाएर हाल्ने कि त्यत्तिकै रोपिदिनु पर्छ, के छ?
सानो खाल्टो बनाएर राख्ने, हाल्ने, खाल्टो बनायो।
अब यी स्ट्रबेरी त यहाँ फेमस।
अब भिन्डी लगाएको छौँ, अनि त्यसपछि करेला, घिरौँला अनि काँक्रो लगाएका छौँ। अहिले चाहिँ अब तरकारी पनि अर्ग्यानिक तरकारी, सकेसम्म अर्ग्यानिक नै गरौँ भन्ने हिसाबले गर्दैछौँ हामीले।
हस्, thank you.